सिद्धगङ्गाको नगर प्रमुखले भन्नुभयो हामीले पार्क बनाउँदैछौँ, कृष्णचन्द्र चोकको शालिग निर्माण गर्दैछौँ भन्ने कुरा राख्नुभयो। अत्यन्तै यो मिठो राम्रो औचित्यपूर्ण कुरा गर्नुभएको छ, उहाँप्रति पनि साधुवाद। सँगै नेपाल पत्रकार महासङ्घ केन्द्रीय अध्यक्षज्यूले पनि टाउको हल्लाउनु भएको थियो, उहाँले पनि केही सोध्नु भएको छ, उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु। सँगै यो हामीले कार्यक्रम गर्दै गर्दा, संसार कार्यक्रम चलाइरहँदा, पत्रकारको विषयमा छलफल गर्दै गर्दा कस्तो लाग्दैछ, कस्तो हुँदैछ भने पत्रकारहरूले स्वतन्त्र आवाज बोल्नुपर्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुपर्छ भनेर पनि तर्क गरे जस्तो पनि गर्ने, अनि आफूले गरे भनेको कुरा चाहिँ चित्त नबुझ्ने, मेरो पक्षमा सबै ठिकै मात्रै भनिदिए हुन्थ्यो, अरूको पक्षमा अलिक ठिक पनि गल्ती पनि बोलिदिए हुन्थ्यो भन्ने खालको आम बुझाइ भयो जस्तो लाग्छ मलाई। यो अत्यन्तै खतरनाक कुरा हो जस्तो लाग्छ। पत्रकारले आफ्नो पक्षमा ठिक बोलिदियोस् भन्ने चाहने, अरूको पक्षमा मात्रै गाली गरोस् भन्ने चाहनु त्यो दुर्भाग्यपूर्ण कुरा हो, त्यो सम्भव हुँदैन, मलाई त्यस्तो लाग्छ। खास गरी हुन त म नेपाल पत्रकार महासङ्घको म अहिले सदस्य छैन, पहिला म नेपाल पत्रकार महासङ्घको सदस्य थिएँ। बिबेकशिल साझा पार्टीको सदस्यता लिएसँगै मैले यो पत्रकार महासङ्घको सदस्यता त्याग गरेर राजनीतिको सदस्य लिएको। त्यसैले पनि मलाई के लाग्दछ भने पत्रकार साथीहरूले आवाज बोल्दै गर्दा, निष्पक्ष कुरा गर्दै गर्दा पनि कसैको मनमा ठेस लाग्न सक्छ, कसैलाई आलोचना हुनसक्छ होइन। सब मेरो पक्षमा चाहिँ सबै पोजिटिभ मात्रै बोल्दै हुन्थ्यो भन्ने कुराहरू कसैले पनि राख्नुहुन्न भन्ने लाग्छ। अर्को आवाजविहीनको आवाज बोल्नुपर्नेमा हामी पत्रकार साथीहरू अलिकति अलि ठुला बडाको, अलि हुने खानेहरूको, अलि पैसा आउने खालका ठाउँमा मात्रै अलि बढी ध्यान दिन्छौँ कि जस्तो लाग्छ। यतातिर भन्दा अलिक तल्लो वर्गमा ध्यान दिनु पर्ला भन्ने लाग्छ। सँगै कस्तो भएको छ भने स्वतन्त्र पत्रकारिताको वकालत गर्दै गर्दा म अलि बढी स्वतन्त्र पत्रकारिता हुनुपर्छ भन्ने बोल्ने मान्छे, यो भन्दै गर्दा पुरै पार्टी नै छोड्नुपर्छ, के अरे पार्टी नै छोड्नुपर्छ भन्ने त होइन, तर कमसेकम स्वतन्त्रताको अलिकति बढी नजिक पुग्ने हो कि होइन, पत्रकारिताभन्दा राजनीति कम गर्ने हो कि। हाम्रोमा त के भइदियो भने पत्रकारिता कम राजनीति बढी भएर समस्या भयो हो। त्यो भएर साथीहरूले अलिकति, केही साथीहरूले, मैले सबैलाई भन्न खोजेको होइन, फेरि अन्यथा नलागोस्, यहाँ भएका साथीहरू दिग्गज साथीहरू हुनुहुन्छ, सक्षम साथीहरू हुनुहुन्छ, योग्य साथीहरू हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ, साधुवाद छ। तर कतिपय साथीहरूले पत्रकारिता कम राजनीति अलिक बढी गर्नुहुन्छ कि भन्ने मात्रै गुनासो हो, यसमा मेरो गुनासो छ। सँगै यो अब यो प्रश्न जिल्लातिर रह्यो अनि केन्द्रतिर अलिकति गुनासो छ। कस्तो छ भने पछिल्लो समयमा कमाउने धन्दामा अनलाइनहरूले जे पनि लेख्न लागे, महासङ्घका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पारिश्रमिक निर्माण समितिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, समग्र केन्द्रको टिम पनि यहीँ छ। अनलाइनहरू अलि व्यथितिपूर्ण ढङ्गले चल्न लागे। यो अनलाइनमा आजभोलि के छ भने अनलाइनबाट कमाउने सिस्टमले गर्दाखेरि युट्युब पनि त्यस्तै भयो होइन, बढी जे पायो त्यही राख्ने खालको भयो। अनि अनलाइनहरू पनि च्याउसरी अनलाइन चलाउने अनि जे पायो त्यही लेख्ने र दाम कमाउने मात्रैमा केन्द्रित भएका छन्। यसतर्फ पनि केन्द्रले विशेष ध्यान दियोस्, मेरो यो आग्रह हो। अनि अर्को पत्रकारिता गर्ने साथीहरूले सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा कलम यहाँहरूको अझै तेजिलो बनोस्, अझै निखार बनोस्, यहाँको अझै ओजिलो यहाँहरूको यात्रा बनोस्, यो शुभकामना व्यक्त गर्छु। हाम्रो सानो पार्टी भर्खर जन्मिया पार्टीलाई पनि बोलाउनु भयो, यसलाई बोल्न दिनुपर्छ भन्ने ठान्नुभयो, राम्रो ठान्नुभयो मेरो विचारमा। यहाँहरूलाई पनि हार्दिक साधुवाद छ, धन्यवाद छ। यति भन्दै यो कार्यक्रम 13औं वार्षिक साझा सभा को पूर्ण सफलताको कामना गर्छु।